संवैधानिक नियुक्तिमा गठबन्धन र यिनका मत्यारहरूको प्रवेश नपाएको अवस्थाले यो आन्दोलनको सुरुवात भएको हो। यो आन्दोलन न्यायपालिकाको सुधारको लागि भएकै होइन।
वार्ता हुने सम्भावना छैन। वार्ता के को लागि हो? उहाँले मार्ग प्रशस्त गर्न म तयार छु, कुन मोडालिटीमा मार्ग प्रशस्त गर्ने त्यो एजेन्डा राखेर पत्राचार गरेर नेपाल बारलाई सोझे सोधेको भए हुन्थ्यो नि। तर नेपाल बारलाई सोझे कुनै किसिमको सम्बोधन नभएको हुनाले मिडियाको कमजोरलाई म तयार छु भन्ने किसिमको देखाउन प्रचारबाजी गर्नको लागि यो गरिएको हो। त्यसकारण नेपाल बार एसोसिएसनले यो वार्तामा नबस्ने भनिसकेको छ।
गठबन्धनले चाहे बमोजिमका व्यक्तिहरू संवैधानिक आयोगमा नियुक्ति गर्न नसकेको कारणले गर्दाखेरि यो आन्दोलन, यो मुभमेन्ट सुरु भएको हो। यसको पछाडिको यसमा काहीँ लकन छप्पन काहीँ केही जरुरी छैन, यो प्रश्न म पार्न चाहन्छु।
न्यायपालिकामा विकृति भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। अहिलेको नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ। अहिलेको वर्तमान सम्मान्यज्यूले त्यसलाई विकृति विसङ्गतिलाई हटाउनेतर्फ कुनै कारवाही गर्न सक्नु भएको छैन। त्यसकारणले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ।
हाम्रो आन्दोलनलाई सहयोग गर्ने न्यायाधीश आउँदा ताली पड्काएर गेट खोलेर भित्र पठाउने, प्रधान न्यायाधीश आउँदा गेट थुन्ने, गेट पालेको काम अर्थात् गार्ड दाईको काम गर्न म असमर्थ छु। त्यस कारणले गर्दाखेरि गेट लगाउने, बन्द गर्ने, फलानालाई भित्र छिर्न नदिने, ढिस्कानालाई छिर्न दिने कुरामा मेरो सहमति छैन। त्यो आन्दोलनको कार्यक्रम नेपाल बारको कार्य समितिमा छलफल भएर भएको कार्यक्रम होइन, त्यो दाईहरूको दादागिरीले आएको कार्यक्रम हो। प्रश्न यसमा मलाई तपाईहरुले काहीँ गर्नुपर्ने अवस्था छैन।
यदि उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने बहालवाला न्यायाधीशहरूले उहाँको नेतृत्वको अवज्ञा गर्नुपर्छ भन्ने आह्वान गर्नुभयो। कसले? पूर्व न्यायाधीशहरूले।
आन्दोलनमा बारले घोषणा गरे पनि होइन, दाईहरूको दादागिरीले बढेको आन्दोलन हो, त्यसमा मेरो समर्थन छैन।
नेपालको इतिहासमा आजसम्म हरेक परिवर्तनमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बारको विरुद्धमा आजसम्म कसैले पनि आवाज उठाएको छैन, किन बार भनेको स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानवाधिकारको पक्षमा उभिने हो।
हामी प्रधान न्यायाधीशको राजीनामा सडकबाट ल्याउँछौँ, राजनीतिक दललाई गुहार गर्दैनौँ भनेर उहाँहरूले पहिल्यै भनिसक्नु भएको थियो। तर बारले त्यसो होइन, अब संवैधानिक प्रक्रिया मार्फतै प्रधान न्यायाधीश र अरू न्यायाधीशको हकमा छिनोफानो हुनुपर्छ, इम्पिचमेन्ट लगायतका कुराहरूमा पार्लियामेन्टले बोल्नुपर्छ, छानबिन गरोस् भनेर ज्ञापन पत्र दिने जुन कार्य थियो त्यो नेपाल बार एसोसिएसनलाई सञ्चालन गर्ने भित्र रहेको एउटा चाहिँ साझेदारी फर्म छ। त्यो साझेदारी फर्मले त्यसको कार्य अहिलेसम्म गर्न दिएको छैन र ज्ञापन पत्र दिन नसकिएको बेहोरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
वर्तमान प्रधान न्यायाधीश कुनै नवनियुक्त प्रधान न्यायाधीश होइन। उहाँको कार्यकाल 3 वर्ष पुरा हुँदैछ र 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो। आफ्नै घरभित्र सम्मान्यज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। र पहिले पहिले अरू सेटिङ त हुन्थ्यो, अहिले त पोलिटिकल सेटिङको आधारमा पनि, भाग बन्डाको आधारमा पनि सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तित्वले पनि अब भागबन्डामा उत्रिएपछि, त पनि पोलिटिसियनसँग भागबन्डामा उत्रिएपछि स्वतन्त्रता न्यायपालिकाको समाप्त भयो। अनि वकिलमाथि त्यत्रो प्रहरी जस्तो सर्वोच्च अदालतको प्राङ्गणलाई रणक्षेत्रको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो। वकिलमाथि हातपात भयो, वकिलहरू घाइते भए।
समाजको आवाज.com।
मेरा केही भनाइहरू राख्न अनुमति चाहन्छु। अहिले नेपाल बार एसोसिएसनले प्रधानमन्त्रीको राजीनामा मागेको अवस्था छ, प्रधान न्यायाधीशको राजीनामा मागेको अवस्था छ। प्रधान न्यायाधीश सँगसँगै तपाईहरुले त्यो वक्तव्य हेर्नु हो भने त्यसको दोस्रो अन्तिम प्याराग्राफमा पद, प्रतिष्ठा, पदक दिने र भागबन्डा दिने राजनैतिक दल, सरकार प्रमुख लगायतको कार्यको समेत हामीले घोर भर्त्सना र निन्दा गर्छौँ भनेर लेखेका छौँ। यसको अर्थ त्यो सँगसँगै अरू व्यक्तिहरू पनि तानिने स्थिति छ।
अब अहिले यो अवस्थामा आइपुग्दा मैले यो त्यहाँदेखि यहाँसम्मको अवस्थालाई मैले वर्णन गरिनँ। यहाँ आइपुग्दाखेरि प्रधान न्यायाधीशका भनेर विभिन्न कुराहरू पत्र पत्रिका मार्फत सार्वजनिक भइसकेको अवस्थामा मैले सुरुदेखि नै तपाईहरुलाई भनेको छु, यो कुराको जड भनेको एउटा हो। त्यो भनेको के हो भन्दाखेरि संवैधानिक नियुक्तिमा गठबन्धन र यिनका मत्यारहरूको प्रवेश नपाएको अवस्थाले यो आन्दोलनको सुरुवात भएको हो। यो आन्दोलन न्यायपालिकाको सुधारको लागि भएकै होइन। म अझै प्रश्न गर्छु, अहिले हामीले न्यायपालिका सुधार गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीशको राजीनामा मागेर आएका छौँ। त्यो एउटा कालखण्ड हो। यो राजीनामामा पुग्नुको पछाडि संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा संवैधानिक इजलासमा गएको, त्यो मुद्दाका सन्दर्भमा अर्को मुद्दा परेको, डाक्टर रेग्मीको मुद्दा परेको, त्यो मुद्दाका सन्दर्भमा मान्य हरिफेलबाट भएको आदेश, त्यो आदेशले गर्दा गठबन्धनले चाहे बमोजिमका व्यक्तिहरू संवैधानिक आयोगमा नियुक्ति गर्न नसकेको कारणले गर्दाखेरि यो आन्दोलन, यो मुभमेन्ट सुरु भएको हो। यसको पछाडिको यसमा काहीँ लकन छप्पन काहीँ केही जरुरी छैन, यो प्रश्न म पार्न चाहन्छु। अब अहिले यति सबै कुराहरू छारस्ट आइसकिसकेपछि अब न्यायाधीश, प्रधान न्यायाधीशको राजीनामा कि महाअभियोग, यी कुराहरू अहिले बजारमा आएका कुराहरू हुन् भने यसको निष्पक्ष छानबिन हुनुपर्छ। प्रधान न्यायाधीशलाई राजीनामाबाट उन्मुक्ति होइन, महाभियोगको मार्ग प्रशस्त गर्नुपर्छ। र महाभियोगको मार्ग प्रशस्त गर्न नेपाल बार एसोसिएसनले पछिल्लो वक्तव्य मार्फत राजनैतिक दल, संसद र राजनैतिक तहबाट यसको समाधान हुनुपर्छ भनेको अब तिमीले यसलाई टेकअप गर भनेर भने हो। कानुन व्यवसायीहरूले आन्दोलनलाई अगाडि बढाए, आन्दोलनका एजेन्डाहरूलाई अगाडि बढाए, त्यसले एउटा जनमतको सिर्जना गर्यो। त्यो जनमतको सिर्जना गरिसकेपछि अब पोलिटिकल पार्टीहरू यसबाट बाहिर भाग्न पाउँदैनन्। पोलिटिकल पार्टीहरूको काँधमा यो जिम्मेवारी गयो। यो अदालतको आन्तरिक मामिला हो, अदालतले आफै मिलाउँछ भनेर उनीहरूले धर्पाउने अवस्था छैन। यो राजनीतिक पार्टीहरूले यसलाई टेकअप गर्नै पर्छ। अब बारको आन्दोलनमा विविध कुराहरू आएका छन्, मसँग जोडिएर पनि केही कुराहरू आएका छन्। म तपाईँहरूमा प्रश्न के पार्न चाहन्छु भने बारले शान्तिपूर्ण ढङ्गले कालो पट्टी बाँधेर विरोध जनाउने र प्रधान न्यायाधीशको राजीनामा माग्ने निर्णय सर्वसम्मतिले गरे। त्यहाँसम्म म पछाडि हट्या छैन, म त्यो आन्दोलनमा सहभागी छु। तर एउटा सामान्य तपाईँ हाम्रो भाइ छोरो एउटा सिपाहीले अलिकति तलमाथि गरेको आधारमा हामी विद्वत वर्ग, पढे लेखेको वर्गले संयमता गुमाई अब हाम्रो आन्दोलनलाई सहयोग गर्ने न्यायाधीश आउँदा ताली पड्काएर गेट खोलेर भित्र पठाउने, प्रधान न्यायाधीश आउँदा गेट थुन्ने, गेट पालेको काम अर्थात् गार्ड दाईको काम गर्न म असमर्थ छु। त्यस कारणले गर्दाखेरि गेट लगाउने, बन्द गर्ने, फलानालाई भित्र छिर्न नदिने, ढिस्कानालाई छिर्न दिने कुरामा मेरो सहमति छैन। त्यो आन्दोलनको कार्यक्रम नेपाल बारको कार्य समितिमा छलफल भएर भएको कार्यक्रम होइन, त्यो दाईहरूको दादागिरीले आएको कार्यक्रम हो। प्रश्न यसमा मलाई तपाईँहरूले काहीँ उ गर्नुपर्ने अवस्था छैन। बारको कार्य समितिको कुनै पनि बैठकमा यो चाहिँ आएको छैन। यद्यपि अध्यक्षज्यू लगायतका केही साथीहरूले डे फर्स्टमै प्रधान न्यायाधीशलाई भित्र छिर्न नदिने कार्यक्रम ल्याउनुपर्छ, गेट बन्द गर्नुपर्छ भन्नुभएको थियो। मैले यसो गर्नु हुँदैन, यो न्यायालयलाई बदनाम गराउने, कानुन व्यवसायीलाई बदनाम गराउने काम हामीले गर्नु हुँदैन। हामीले शान्तिपूर्ण ढङ्गले हाम्रा विरोधहरू जाहेर गर्नुपर्छ भनेर त्यसलाई गरेका थिएँ र त्यसमा सबै बार कार्य समितिका साथीहरू सहमत भएर हामीले यी आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ। यो अराजक किसिमको आन्दोलनमा बारले घोषणा गरे पनि होइन, दाईहरूको दादागिरीले बढेको आन्दोलन हो, त्यसमा मेरो समर्थन छैन। त्यस पछाडि अर्को मैले अघि नै प्रश्न पारेँ, अहिलेको यो समस्या समाधान भनेको राजनीतिक तहबाटै हुनुपर्छ र सत्ता गठबन्धनले नै यसको नेतृत्व लिनुपर्छ र उसैले जिम्मा लिनुपर्छ। यो पद प्रतिष्ठा पदक दिने पनि उही हो, लिने पनि यही भित्रको मान्य न्यायाधीशहरू हुनुहुन्छ। यो अहिलेको समस्याको समाधान प्रधान न्यायाधीशको राजीनामाबाट समाधान हुँदैन। 28 गतेको फैसला गर्ने संवैधानिक इजलासमा रहनुभएका सबै माननीय न्यायाधीश, 5 जना माननीय न्यायाधीशहरूको राजीनामा आउनुपर्छ, पहिलो मेरो शर्त। त्यस पछाडि अहिले जुन ढङ्गले मान्य न्यायाधीशहरूले इजलास बहिष्कार गर्नुभएको छ त्यो भर्त्सनाको लागि सबैभन्दा योग्य चिज छ, त्यो भर्त्सना योग्य छ, त्यसलाई भर्त्सना गर्नुपर्छ र उहाँहरू इमिडिएट इजलासमा फर्कनुपर्छ। यदि उहाँहरू इजलासमा फर्कनुहुन्न भने उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले सेवा सुविधा लिने र सधैँ आएर छलफल गर्छु भनेर बस्ने अदालतको समयभरि अनि फर्केर जाने कुरा किमार्थ मान्य छैन। उहाँहरू संवैधानिक दायित्वबाट च्युत हुनुभएको हुनाले गर्दाखेरि उहाँहरू सबैले अब स्टेप डाउन गर्नुपर्छ। 19 जना न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीशले एकमुष्ट राजीनामा दिनुपर्छ र उहाँहरूले सर्वोच्च अदालत खाली गर्नुपर्छ। अब तपाईहरुलाई म अर्को कुरा यहाँ बताउँ। नेपाल बार एसोसिएसनले राजनैतिक दलहरूलाई यी सबै कुरा राखेर ज्ञापन पत्र दिने निर्णय गरेका थियो र त्यो निर्णय आजसम्ममा, त्यो ज्ञापन पत्र आजभित्रमा दिइसक्नुपर्ने र आज बारको कार्यसमितिको बैठक राख्ने गरेर अघिल्लो बैठकबाट हामीले निर्णय गरेकोमा अहिलेसम्म ज्ञापन पत्र हामीले दिनको लागि ज्ञापन पत्र पनि बनाउन सकेका छैनौँ। किन ज्ञापन पत्र बनाउन सकेका छैनौँ भन्दाखेरि यो नेपाल बार एसोसिएसनलाई चलाउने साझेदारी फर्म जुन छ त्यो साझेदारी फर्म यसको लागि सहमत थिएन। उहाँहरूले पहिल्यै निर्देशन गर्नुभएको थियो, हामी प्रधान न्यायाधीशको राजीनामा सडकबाट ल्याउँछौँ, राजनीतिक दललाई गुहार गर्दैनौँ भनेर उहाँहरूले पहिल्यै भनिसक्नु भएको थियो। तर बारले त्यसो होइन, अब संवैधानिक प्रक्रिया मार्फतै प्रधान न्यायाधीश र अरू न्यायाधीशको हकमा छिनोफानो हुनुपर्छ, इम्पिचमेन्ट लगायतका कुराहरूमा पार्लियामेन्टले बोल्नुपर्छ, छानबिन गरोस् भनेर ज्ञापन पत्र दिने जुन कार्य थियो त्यो नेपाल बार एसोसिएसनलाई सञ्चालन गर्ने भित्र रहेको एउटा चाहिँ साझेदारी फर्म छ, त्यो साझेदारी फर्मले त्यसको कार्य अहिलेसम्म गर्न दिएको छैन र ज्ञापन पत्र दिन नसकिएको बेहोरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। अब तपाईहरुले भोलि एउटा समाचार लेख्नुहुनेछ, म आजै भनिदिन्छु तपाईहरुलाई, सक्नेले आजै लेख्नुहोस्। हिजो काठमाडौँको एउटा ल फर्ममा दुईटा श्वेत पत्रहरू ड्राफ्ट भएका छन्। एउटा नेपाल बारले दिने श्वेतपत्र र अर्को सर्वोच्च अदालतका यी ट्रेड युनियनमा आबद्ध भएका मजदुर कर्मचारीले गर्ने जस्तो जुन आन्दोलन गरेर बस्नुभएका 19 जना मान्य न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूले जारी गर्ने श्वेतपत्र दुईटा काठमाडौँको एउटा ल फर्ममा हिजो ड्राफ्ट भएको छ र त्यो रुजुको लागि अहिले नेपाल बारको साझेदार फर्म, नेपाल बार सञ्चालन गर्ने साझेदार फर्म मार्फत नेपालका भूतपूर्व प्रधान न्यायाधीशको निवास कुपान्डोलतर्फ पुगेको छ र त्यहाँबाट त्यो फाइनल भएर आइसकेपछि भोलि नेपाल बारले हुबहु जस्ताको तस्तै श्वेतपत्र तपाईँहरूमा जारी गर्नेछ। अनि त्यही भाषाको त्यही मिलानको आन्दोलनरत न्यायाधीशहरूले अर्को श्वेतपत्र जारी गर्नेछन्। त्यो सायद जारी गर्ने श्वेतपत्र त्यही ल फर्मबाट उत्पादन भई कानुन समाज नामक गैर सरकारी संस्थाको रूपमा दर्ता भएको संस्था, जसमा अहिले बहाल रहेका 8 देखि 10 जना न्यायाधीशहरू पनि त्यसका सदस्य छन्। नेपाल बारका पनि गण्यमान्य व्यक्तिहरू त्यो गैर सरकारी संस्थामा सदस्य छन्। उनीहरू मार्फत त्यो चाहिँ नै फाइनल भएर अहिले वरिष्ठतम न्यायाधीश मार्फत फेरि त्यो पनि कुपन्डोल पुग्छ र कुपन्डोलबाट फाइनल भएपछि भोलि तपाईँहरूको बिचमा आउँछ। एकै समयमा त्यो भोलि आउँछ, अन्यथा भएन, ठुलो बिचमा उथल पुथल भएन भने भोलि त्यो दुईटा तपाईँहरूको बिचमा आउँछ। यो न्यायपालिकालाई डुबाउनको लागि, हामी कानुन व्यवसायीको मर्यादालाई खलल पार्नका लागि गरिँदै गरिएको अर्को ठुलो षड्यन्त्र हो। राजनैतिक पार्टीलाई ज्ञापन पत्र लेख्न नसक्ने, तर त्यो अमुक ल फर्ममा भेला भएका 4-6 बारका पदाधिकारी सहितका यी साझेदारी फर्मका साझेदारहरू मार्फत तयार भएको श्वेतपत्र भने निकट भविष्यमा भर्सक भोलि नै नभए पर्सिसम्ममा तपाईँहरूको हातमा आइपुग्नेछ। अब अर्को अहिले सामान्य प्रधान न्यायाधीशज्यूबाट वार्ताको लागि पहल भएको छ। यो विषयमा नेपाल बार एसोसिएसनको कार्य समितिमा छलफल भएको छैन, तर साझेदारहरूको निर्देशन बमोजिम नेपाल बारको अध्यक्षज्यूले भनिसक्नु भएको छ हामी वार्तामा जाँदैनौँ।
म त्यो मान्यता राख्दिनँ। अब यो समस्याको समाधान वार्ताभन्दा अर्को छँदै छैन। अब हामी वार्तामा गएर बाँकी रहेको हाम्रो बचे खुचेको लाजलाई जोगाउन उपयुक्त छ। अब तपाईको कसैले पनि जित्ने अवस्था छैन। हामीले राजीनामा माग्यौँ, त्यसको लागि जनमत कदर बनाउनको लागि हामीले आफ्ना मुभमेन्टहरू चलायौँ, त्यसका लागि हामीले आफ्ना धारणाहरू सार्वजनिक गर्यौँ। पोलिटिकल पार्टीहरूले भने तिमीहरूको कुरा हो, तिमीहरू नि गर, हामीले पोलिटिकल पार्टीहरूलाई तिमी यसबाट भाग्न पाउँदैनौ भनेका छौँ। तर अब पोलिटिकल पार्टीहरूले, राजनैतिक दलहरूले र संसदले यसमा कुनै किसिमको चाहिँ इनिसिएसन नलिने। प्रधान न्यायाधीशले प्रश्न भन्नुभयो, विधि र प्रक्रिया भन्दा बाहेक अरू कुराबाट म बाहिर निस्किन्न, म राजीनामा दिन्न भनिसकिसकेपछि यसको निकास दिनै पछि सर्वोच्च अदालतको प्राङ्गणमा बस्ने, भेला हुने, एकछिन कालो पट्टी बाँध्ने, त्यस पछाडि बाहिर निस्कने अनि माननीय न्यायाधीशहरू हडतालकारी विद्रोही माननीय न्यायाधीशहरू राज्यको सेवा सुविधा लिएर आउने, कुनै सेवाग्राहीको मुद्दा नहेर्ने, आफ्नो तलब भत्ता पकाउने, को कहिले प्रधान न्यायाधीश हुन्छ भनेर रोलकम मिलाउने, त 3 महिना खा म 4 महिना खान्छु अनि मेरो 2 महिना बढ्छ भनेर हिसाब किताब गर्ने मान्य न्यायाधीशहरूले पनि जित्न सक्ने अवस्था छैन, कोही कसैको जित हुने अवस्था छैन। त्यसो हुँदाखेरि अहिले सम्मान्य प्रधान न्यायाधीशबाट जुन वार्ताको पहल भएको छ त्यसलाई बार एसोसिएसनले गम्भीरतापूर्वक लिनुपर्छ र वार्तामा बस्नुपर्छ। यसको निकास गर्न सक्ने अवस्था अहिले यो आएको छ। त्यसो हुनाले गर्दाखेरि वार्ता मार्फत नै अहिलेको यो समस्याको समाधान गर्नुपर्दछ भन्ने मेरो भनाइ यहाँहरू समक्ष राख्दछु। हवस् त, धन्यवाद, नमस्कार।
नेपाल बारका कोषाध्यक्ष रुद्र पोखरेलज्यू, आदरणीय मेरा पत्रकार मित्रहरू, अहिले नेपालको न्यायपालिकामा असहज परिस्थिति आएको छ र यो असहज परिस्थिति निम्तिँदाखेरि अहिले राष्ट्रव्यापी रूपमै यसमा बहस भइरहेको छ र हाम्रो नेपाल बारको कोषाध्यक्षजीले भनिसक्नु भएको छ कि सम्माननीय प्रधान न्यायाधीशज्यूको राजीनामाको मामलामा नेपाल बार एक ढिक्का छ, यसमा रुद्रजीको पनि सहमति छ। त्यसपछि हातमा कालो पट्टी बाँधेर 1 घन्टा विरोध गर्ने भन्ने मामलामा पनि उहाँको सहमति छ। अर्थात् चाहिँ नि नेपाल र सम्माननीयज्यूको राजीनामाको पक्षमा नेपाल बार एकजुट छ, त्यसमा कतै कुनै असहमतिको कुरा छैन। र सवाल यो कुराको उठान कसरी भयो भन्दाखेरि अहिलेको परिस्थितिमा यो सम्माननीयज्यूको नेतृत्वमा न्यायपालिका असाध्यै राम्रो ढङ्गले, सहज ढङ्गले चलिरहेको छ भन्ने कुरा कतिवटा आएको छैन। इभेन सम्माननीयज्यूको समर्थनमा आएका महानुभावहरूबाट पनि उहाँको कार्यकाल असाध्यै राम्रो छ, भ्रष्टाचार शून्य छ, विकृति छैन, जनताले न्यायको अनुभूति गर्न पाएका छन् भन्ने भनाइ कसैको पनि छैन। सबैको भनाइ छ अहिलेको स्थिति नराम्रो हो, भ्रष्टाचारमा चुल्लुमा न्यायपालिका डुबेको छ, विकृति विसङ्गति बलाएको छ, मौलाएको छ। खालि के भन्दाखेरि हिजो पनि थियो, आज पनि छ। त्यसकारणले प्रधान न्यायाधीशको बहिर्गमनले मात्र यो समस्याको समाधान हुँदैन भन्ने कुरो मात्रै हो। सडकमा आएका सम्माननीयज्यूको समर्थनमा अहिले केही व्यक्तिहरू सडकमा पनि देखिन्छन्, ती सडकमा आएकाहरूले पनि सम्माननीयज्यूको स्तुतिगान गरेको अवस्था छैन। हिजो पनि थियो, आज पनि छ, उहाँ गएर केही हुनेवाला छैन भन्ने कुरा हो। र यो कुराको सुरुवात कसरी भयो भन्नुहुन्छ भन्दाखेरि जब विगतमा पनि थियो, नभएको होइन, तर विगतको हुँदा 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 बढ्दै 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 अहिले आएर चरमोत्कर्षमा पुग्यो। भ्रष्टाचार पनि चरमोत्कर्षमा पुग्यो, सेटिङ पनि उत्कर्षमा पुग्यो र राजनीतिक हस्तक्षेप, राजनीतिक दलहरूको साँठगाँठ र पहिले पहिले अरू सेटिङ त हुन्थ्यो, अहिले त पोलिटिकल सेटिङको आधारमा पनि, भाग बन्डाको आधारमा पनि सर्वोच्च अदालतका सामान्य प्रधान न्यायाधीश जस्तो व्यक्तित्वले पनि अब भागबन्डामा उत्रेपछि, त पनि पोलिटिसियनसँग भागबन्डामा उत्रेपछि स्वतन्त्रता न्यायपालिकाको समाप्त भयो भन्ने निष्कर्ष पहिलो पटक निकाल्यो कसले? पूर्व न्यायाधीश समाज, जसमा नेपालका सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूहरू, पूर्व प्रधान न्यायाधीशहरू, हाइकोर्ट, उच्च अदालत, जिल्ला अदालत सबै पूर्व न्यायाधीशहरूको एउटा साझा प्लेटफर्म छ। त्यसले निष्कर्ष निकाल्यो। उसले के भन्यो भने न्यायपालिकामा विकृति भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, अहिलेको नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ। अहिलेको वर्तमान सम्मान्यज्यूले त्यसलाई विकृति विसङ्गतिलाई हटाउनेतर्फ कुनै कारवाही गर्न सक्नु भएको छैन, त्यसकारणले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। नम्बर 1, पूर्व न्यायाधीशहरूको भनाइ। देशको पूर्व न्यायाधीशहरू भनेको लामो कालखण्ड जीवनभर उहाँले चाहिने न्याय सम्पादनमा व्यतीत गर्नुभएको व्यक्तित्वहरूले पहिलो कुरा के गर्नुभयो भनेदेखि वर्तमान सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजीले मार्ग प्रशस्त गर्नुपर्छ, 1 नम्बर कुरा। 2 नम्बर कुरा उहाँले के गर्नुभयो भन्दाखेरि यस्तो भयावह अवस्थामा यदि उहाँले मार्ग प्रशस्त गर्नुहुन्न भने बहालवाला न्यायाधीशहरूले उहाँको नेतृत्वको अवज्ञा गर्नुपर्छ भन्ने आह्वान गर्नुभयो। कसले? पूर्व न्यायाधीशहरूले। जसको परिणाम सर्वोच्च अदालतका उहाँ बाहेक 19 जना सम्पूर्ण न्यायाधीशहरूले अहिले उहाँको अवज्ञा गर्नुभएको छ, उहाँको नेतृत्वलाई अस्वीकार गर्नुभएको छ। र तेस्रो कुरा पनि गरे पूर्व न्यायाधीशहरूले, के भन्यो भने यदि यो दुईटै प्रक्रियाबाट पनि निकास निस्कदैन भने संसदले यसमा पहल गर्नुपर्छ। पहिलो पटक नेपालका पूर्व न्यायाधीशहरूले बोलेको कुरा हो। त्यसको केही दिन पछाडि ठ्याक्कै सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले प्रधान न्यायाधीश नेतृत्वलाई अवज्ञा गर्नुभयो र भन्नुभयो अब तपाईँको नेतृत्वमा स्वतन्त्र र स्वच्छ न्यायपालिका अगाडि बढ्न सक्दैन, तपाईँले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसपछि नेपाल बार त तेस्रो चरणमा आएको हो। कानुन व्यवसाय तेस्रो चरणमा आएर कानुन व्यवसायले पनि नेपाल बारले पनि भन्यो कि हो यो कुरा चाहिँ अब अचाक्ली भइसकेको छ र वर्तमान प्रधान न्यायाधीश कुनै नवनियुक्त प्रधान न्यायाधीश होइन, उहाँको कार्यकाल 3 वर्ष पुरा हुँदैछ र 3 वर्षमा यी विकृतिहरूको न्यूनीकरण हुनुका साथै यसको अभिवृद्धि हुँदै गयो, वृद्धि हुँदै गयो। यो अब यो चरमोत्कर्षमा पुग्यो। अब यहाँको राजीनामा नै विकल्प हो भनेर राजीनामाको माग गरेको हो के अरे नेपाल बार एसोसिएसनले र कालो बत्ती बाँधेर शान्तिपूर्वक विरोधको कार्यक्रम गरेको हो। त्यसमा सम्मान्यज्यू बार फेरि बार भनेको संविधानमा उल्लेखित कुरा हो। कानुन व्यवसायको चर्चा संविधानमा गरेको छ र नेपाल बार एसोसिएसन पनि संविधानमा उल्लेखित अङ्ग हो। यो कुनै बाहिरबाट आयो, नेपाल संविधानमै उल्लेख छ कि न्याय परिषद सदस्य एकजना हुनुपर्ने नेपाल बार एसोसिएसनको। भनेपछि नेपाल बार एसोसिएसन त संविधानले नै मान्यता दिएको संस्था हो र यो न्यायपालिकाको परिवार एउटै परिवारभित्र हो। न्यायाधीशहरू र वकिलहरू एउटै परिवारका कुराहरू हो, एउटै परिवारका रहिरहे शान्तिपूर्ण ढङ्गले राजीनामाको माग गरेर कालोपट्टिमा उठेर उभिरहेको बेलामा त्यहाँनिर सशस्त्र प्रहरीको हस्तक्षेप भयो। आफ्नै घरभित्र सम्मान्यज्यूले प्रहरी हस्तक्षेप गराउनु भयो र प्रहरी लगाएर आफ्नै परिवारका वकिलहरूलाई कुट्न पिट्न लगाउनु भयो। त्यो उहाँले सीमा नाघ्नु भयो। आफ्नो घरको कुरा आफ्नो घरभित्र मिलाउनु पर्नेमा वकिलले न कुनै हतियार उठाएको छ, वकिलले के भनेको छ, अनि वकिलमाथि त्यत्रो प्रहरी जस्तो सर्वोच्च अदालतको प्राङ्गणलाई रणक्षेत्रको रूपमा उहाँले रूपान्तरण गरिदिनु भयो। वकिलमाथि हातपात भयो, वकिलहरू घाइते भए। अनि चाहिँ त्यसपछि त्यतिले पनि उहाँलाई पुगेन, त्यसपछि आफ्ना केही व्यक्तिहरूलाई परिचालन गरेर सडकमा केही मान्छेहरू उतारे बारका विरुद्धमा, उहाँले उतार्नुभयो। भिजिलान्तेहरू सडकमा देखिए, केही चाहिँ प्रतिकार गर्नेहरू देखिए। नेपालको इतिहासमा आजसम्म हरेक परिवर्तनमा बारले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बारको विरुद्धमा आजसम्म कसैले पनि आवाज उठाएको छैन, किन बार भनेको स्वतन्त्र न्यायपालिका, कानुनको शासन, मानव अधिकारको पक्षमा उभिने हो। न्यायपालिकाले पनि मार्ग बिगार्यो, मार्ग छोड्यो भने त्यसलाई सही ट्र्याकमा ल्याउने काम बारले गर्दछ। र बारको विरुद्धमा उहाँले सडकमा मान्छे उतार्नुभयो। यस्तो अवस्था आइपुग्यो सम्मान्यज्यूको आज। यो अवस्था किन आयो?
आफ्नो परिवारको कुरा परिवारमा गर्न छोडेर सडकमा छताछुल्ल कसले गराए? सम्मानजीले स्वयंले गराउनु भयो। आज दिनका दिन नेपाल बारको गेटमा आएर केही भिजिलान्तेहरूले आएर विरोध गरेको देखिन्छ नेपाल बारको विरोधमा। तर ती व्यक्तिहरूले पनि, उहाँले आफैले परिचालन गरेको वा गर्न लगाएका व्यक्तिहरूले पनि उहाँ महान हुनुहुन्छ, न्यायमूर्ति हुनुहुन्छ, उहाँ जस्तो न्यायमूर्ति अहिलेसम्म नेपालमा कोही देखिएका छैनन्, उहाँको विकल्प छैन, उहाँ असाध्यै राम्रो न्याय सम्पादन गर्नुभएको छ, असाध्यै न्याय प्रशासन चलाउनु भएको छ भनेर प्रशंसा गरेको देखिँदैन। उहाँको आफ्नै व्यक्तिहरूले के भन्छन् भने उहाँको बहिर्गमनले मात्र समस्याको समाधान हुँदैन, तर यदि नेतृत्व ठिक भयो भने समस्याको समाधान हुन्छ। त्यसकारणले बार भनेको मुलुकलाई सही ट्र्याकमा ल्याउने हो। र आज जुन कुरा उठेको छ यो के भन्छ अहिले वार्तालाई आह्वान गर्नुभएको छ, परिवारका व्यक्तिलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नुपर्छ।
वार्ताको लागि आह्वान गर्नुभएको छ।
हामी एउटै परिवारका हौँ, एउटै प्राङ्गणमा बस्छौँ हामी, हाम्रो प्राङ्गण पनि एउटै हो, एउटै घर हो, एउटै घरका आफ्नै अभिन्न अङ्गलाई बोलाउनको लागि प्रेस वक्तव्य जारी गर्नु पर्थ्यो र त्यसरी बोलाउन सक्नुहुन्थ्यो नि। तर उहाँले प्रेस वक्तव्य जारी गर्नुभएको छ, विज्ञप्ति सिधै अध्यक्ष नेपाल बार एसोसिएसन अथवा नेपाल बार एसोसिएसन परिवार भनेर चिठी लेख्न सक्नुहुन्थ्यो नि, तर उहाँले त्यहाँ कहीँ सम्बोधन नगरेर प्रेस वक्तव्य जारी गर्नुभएको छ। त्यो भनेको तपाईँको मिडियाको कन्जम्सनको लागि हो, त्यो तपाईँहरूको लागि गरेको हो, मिडियाको लागि गरेको हो। नेपाल बारलाई खुला दिलले उहाँले बोलाउनु भएको छैन र त्यसमा पनि उहाँले मार्ग प्रशस्त गर्नु भएको छैन। अब कुरा यति अगाडि बढिसकेको छ कि अब त्यो वार्तामा बस्नु के को लागि, के को लागि बस्ने?
वार्ता हुँदैन।
वार्ता हुने सम्भावना छैन। वार्ता के को लागि हो? उहाँले मार्ग प्रशस्त गर्न म तयार छु, कुन मोडालिटीमा मार्ग प्रशस्त गर्ने त्यो एजेन्डा राखेर पत्राचार गरेर नेपाल बारलाई सोझे सोधेको भए हुन्थ्यो नि। तर नेपाल बारलाई सोझे कुनै किसिमको सम्बोधन नभएको हुनाले मिडियाको कमजोरीमा म तयार छु भन्ने किसिमको देखाउन प्रचारबाजी गर्नको लागि यो गरिएको हो। त्यसकारण नेपाल बार एसोसिएसनले यो वार्तामा नबस्ने भनिसकेको छ। र अबको सवाल रह्यो कि सेवाग्राहीको कुराहरू समस्या छ नि। सेवाग्राही त अहिले पीडित हुनु स्वाभाविकै हो, तर त्यसपनि हामीले बन्दी प्रसङ्गका मुद्दाहरू हेर्न भनेका छौँ हामीले। र 19 जना न्यायाधीशहरूलाई त नेपाल बारले नै अनुरोध गरेको छ, तपाईहरूले अब यो आन्दोलनमा हामीलाई साथ दिनुहोस्, उहाँको नेतृत्वलाई अवज्ञा गर्नुहोस् भनेर नेपाल बारले नै आह्वान गरेको छ। सेवाग्राहीको समस्या हामीले बुझेका छौँ, तर जब तपाईँ बिमार रहनुहुन्छ, तपाईँ अपरेसन थिएटरमा हुनुहुन्छ, इलाज चल्दैछ, इलाज चलिरहेको बेलामा केही धैर्य धारण गर्नु जरुरी छ। र यो भनेको पनि सेवाग्राहीकै लागि हो। सेवाग्राहीको हितमा नेपाल वकिलहरू आफ्नो लागि केही पनि गरे होइन, सेवाग्राहीको हितमा स्वतन्त्र न्यायपालिकाको लागि, जनास्थाको लागि हो। र यो सवाल त्यसकारणले हो। र अब हामीले बन्दी प्रत्यक्षीकरण भइरहेको छ र मेरो व्यक्तिगत रूपमा धारणा छ, बन्दी प्रत्यक्षीकरण, मुद्दा फिर्ता, मुद्दा तामेली र मिलापत्र, यी चारवटा पक्षमा मुद्दा फिर्ता, तामेली, मिलापत्र र बन्दी प्रत्यक्षीकरण, यी चारवटा विषयमा अदालतले हेरेमा सेवाग्राहीलाई त्यति साह्रो अप्ठ्यारो पर्दैन। त्यसकारणले सेवाग्राहीको हितमा यो भएको हुनाले सेवाग्राहीले धैर्य धारण गर्नु जरुरी छ। यति भन्दै म चाहिँ अरू केही छ भने म राख्छु।
तपाईँहरू पूर्व प्रधान न्यायाधीशको कुरा गर्नुभयो होइन, पूर्व प्रधान न्यायाधीशहरूले राजीनामा मागिरहेका छन्। पूर्व प्रधान न्यायाधीशले राजीनामा माग्दैमा राजीनामा दिनुपर्ने एउटा। अर्को, तपाईँहरू पूर्व प्रधान न्यायाधीशबाटै परिचालित हुनुहुन्छ भन्ने कुराको पुष्ट्याइ त्यो तपाईँको भनाइले गर्छ, किनकि कल्याण श्रेष्ठको डिजाइनमा बार लागिराखेको छ। कल्याण श्रेष्ठ यतापट्टि अहिलेका बारका अध्यक्ष, उहाँहरूको आफ्नै सम्बन्ध, आफ्नै लेनादेना, लेनदेन नमिले पछाडि तपाईँहरू सडकमा आउनुभयो, चोलेन्द्र शमशेरलाई बदनाम गर्न आउनुभयो।
यसो छ, तपाईँले जुन इङ्गित गर्नुभयो पूर्व प्रधान न्यायाधीश भनेर, मैले पूर्व प्रधान न्यायाधीश भनेको छैन। मैले भन्ने बेलामा नेपालका सम्पूर्ण पूर्व न्यायाधीशहरू, त्यसभित्र पूर्व प्रधान न्यायाधीश पनि पर्छन्, सर्वोच्चका न्यायाधीश पनि पर्छन्, उच्च अदालतका न्यायाधीश पनि पर्छन्, जिल्लाका पनि पर्छन्, विशेषका पनि पर्छन्।
हो।
सम्पूर्ण न्यायाधीशहरूले एक स्वरले सर्वसम्मतिले भनेको कुरालाई कुनै खास एउटा व्यक्तिको लागि चाहिँ तपाईँले नामै लिनुभयो, त्यो व्यक्तिलाई इङ्गित गर्नु जरुरी छैन। त्यसकारणले यो आन्दोलन भनेको सम्पूर्ण पूर्व न्यायाधीशहरू भनेको र यो फेरि चाहिँ तपाईँले अलि सडक भन्ने शब्दको प्रयोग गर्नुभयो। बार भनेको सडक होइन है, नोट गर्नुहोस्। र बारले सडकमा गएर आन्दोलन गरेको छैन। बार भनेको न्यायपालिकाको प्राङ्गण हो, न्यायपालिका परिवार हो र परिवारभित्रै गएर भन्दैछ हाम्रा अभिभावक, हाम्रा नेतृत्व, तपाईँले हामीलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, तपाईँ छाड्नुहोस्। अनि प्रधान न्यायाधीश जस्तो व्यक्ति, कानुनको जानकार जस्तो व्यक्तिले बारलाई सडक कहिले देख्नुभयो? बारलाई सडक आजसम्म कसैले भनेको छैन। उहाँ पहिलो व्यक्ति हो सम्मान्य प्रधान चुनाव जसलाई बारलाई उहाँले सडक देख्नुभयो। संविधानले चिनेको बार, रात दिन अदालतमा बस्ने बारलाई उहाँले सडक भनिदिनु भयो। हामी सडक हौँ, हामी सडकमा कहिले गएका छौँ? हामीलाई बारमा परिवारमा बस्दाखेरि हामीलाई भित्र पुलिस लगाइदिने, आफ्नो घरबाट गलत्याउने हामीलाई अनि सडक भन्ने, अर्थात् उहाँ कानुनको ज्ञान पनि रहेनछ। उहाँले न्यायपालिका भनेको उहाँ आफू मात्रै ठान्नु हुँदो रहेछ, वकिललाई उहाँले न्यायपालिका ठान्नु हुँदो रहेछ।
मिल्छ तपाईँले प्रधान न्यायाधीशलाई कानुनको नलेज रहन्छ भन्न मिल्छ एउटा कानुन व्यवसायीले?
त्यो उहाँको भ्रम हो। अब ल मैले भन्नु पर्दैन, ऋषिजी यहाँ आउनुहुन्छ, सुन्नुहोस् न।
मिल्छ? भनिसक्नुभयो अहिले।
ऋषिजीको कार्यक्रममा उहाँले धमलाको हमलामा अन्तराल दिनुभएको थियो नि, त्यसमा उहाँले के भन्नुभएको थियो, रञ्जन कोइरालाको जुन सजाय छुट गरेको छ त्यो कारागार कानुनमा व्यवस्था छ। अब तपाईँ मलाई भन्नुहोस्, कारागार ऐनको प्रयोग न्यायाधीशले गर्दैन, कारागार कानुनको प्रयोग जेलरले गर्छ, सिडिओले गर्छ, महानिर्देशकले गर्छ, गृहमन्त्रीले गर्छ, सरकारले गर्छ। अनि उहाँले फैसलामा नलेखेर ऋषिजीको अदालतमा गएर भन्नुभयो कारागार कानुनमा छ। तपाईँ मलाई भन्नुहोस्, उहाँलाई कानुन ज्ञान छ कि छैन? उहाँ कानुन ज्ञान छ कि छैन भन्ने कुरो उहाँले स्वयंले आफूलाई भनिसक्नुभयो। र अर्को कुरो, त्यही मुद्दामा उहाँले प्रतिरक्षा गर्नुभएको छ विचाराधीन मुद्दामा, भने उहाँको न्यायिक विवेक कति रहेको थियो भन्ने कुरो ऋषिजीको प्रोग्राम तपाईँले देख्नुभएको छ नि। त्यसमा यति प्रश्न हुँदा हुँदै फेरि मेरो मुखबाट किन सुन्न चाहनुहुन्छ अरू फेरि?
हस्, thank you, thank you.
Audio Jungle. समाजकाे आवाज.com।